बारा र पर्साका विभिन्न गाउँमा हावाहुरीबाट ज्यान गुमाउनेको संख्या 28 पुगिसकेको छ। एउटै गाउँमा 17 जनाको र एउटै परिवारमा 4 जनाको ज्यान गयो घटनास्थलमा नै। त्यसबेला करिब 700 को हाराहारीमा घाइतेहरू अस्पताल भर्ना भएका थिए घटनाको 2-4 घण्टाको अन्तरमा। भर्खरै गृह मन्त्रालयले 6000 परिवार यो एक मिनेटको विध्वंसमा परेर विस्थापित भएका जनाएको छ। यो घटना भएको चौथो दिनका अखबारहरूमा शीर्षक थिए, दर्दनाक 3 रात पाखामा। यो चित्रले आफै भन्छ घटना कस्तो भयावह थियो। 17 गते बेलुका करिब 7:30 बजे यस्तो घटना भएको भनी रिपोर्ट भएका छन्। भोलिपल्ट एउटा अर्को जिल्लाको भ्रमणमा रहेका प्रधानमन्त्रीको टोली यो गाउँको स्थलगत अध्ययनमा गयो। त्यो हवाई अवलोकनपछि राजधानी फर्किएर घटनाको दोस्रो दिन बेलुका बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय भन्दै सरकारका प्रवक्ताले जानकारी दिए। घाइतेहरूको उपचारमा कुनै कमी कमजोरी हुन नदिन सरकारले निर्णय गरेको छ। यो हावाहुरीबाट त्यो बेला 27 जनाको मृत्यु भएको झण्डै 28 घण्टापछि सोमबार साँझ बालुवाटारमा बसेको संघीय सरकारको मन्त्री परिषद बैठकले गरेको अरू निर्णयमा राहत तथा उद्धारमा सबै संयन्त्र परिचालन गर्ने, घाइतेहरूको उपचार खर्च बिहोर्ने, प्रकोप स्थलमा महामारी फैलन नदिने र गृह मन्त्रालयले तथ्याङ्क सङ्कलन गर्ने आदि थिए। घटना भएपछि उल्लेखित यी कुरा स्वाभाविक हुन्। दैविक प्रकोपमा परेर घाइते भएकाहरूको उपचार सरकारले गर्छ नै। राहतका संयन्त्र परिचालन गर्नु, घटनास्थलमा महामारी हुन नदिनु पनि कुनै ठूलो निर्णय गरिरहनु पर्ने विषय होइन। तत्कालको आवश्यकता हो मृतकका परिवार र घाइतेहरूलाई राहत दिने कुरा। अझ यहाँ त त्यस दिन बिहानै अर्थात् प्रदेश सरकारले घाइतेहरूको उपचारको खर्च सरकारले बिहोर्ने भनी निर्णय नै गरिसकेको थियो। केन्द्र सरकारले पनि यही निर्णय दोहोऱ्याउँदा केही अनौठो चाहिँ भयो नै। यता पीडित प्रदेश र त्यहाँका स्थानीयको माग अर्कै थियो केन्द्र सरकारसँग। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सोमबार बिहानै झापामा रहेका प्रधानमन्त्रीलाई टेलिफोन गरेर राष्ट्रिय शोकको घोषणा गर्न माग गरेका थिए। सोमबार बस्ने केन्द्र सरकारको बैठकले राष्ट्रिय शोक घोषणा गर्ने धेरैले आशा गरेका थिए, जो स्वाभाविक पनि हो। यो घटना आफैमा अनौठो थियो। केही मिनेटको हुरी बतासले यति ठूलो क्षति गर्छ भन्ने कसैले पनि अनुमान गरेको थिएनन्। करिब करिब एउटा गाउँ र एउटा टोलमा यति ठूलो 27 जनाको ज्यान लिएको र हजारको हाराहारीमा घाइते बनाएको तथा पुरै गाउँका घरका अवशेष समेत बाँकी नरहेको अवस्था सामान्य थिएन नै। त्यसकारण राष्ट्रको ध्यान यता केन्द्रित हुन र त्यसअनुसार उद्धार र राहत जुटाउन पनि राष्ट्रिय शोकको माग भएको हुनुपर्छ। तर बालुवाटारमा बसेको बैठकले राष्ट्रिय शोक घोषणा गर्ने प्रदेश सरकारको आग्रहबारे भने कुनै निर्णय गरेन। तत्कालीन राहतका बारेमा पनि केन्द्र सरकारबाट कुनै निर्णय भएन। प्रदेश सरकारले सोमबार बिहान 7 बजे नै बैठक बसेर मृतकका परिवारलाई 3 लाख रुपैयाँ राहत दिने निर्णय गरेको थियो। यहाँ पनि सबैले अपेक्षा गरेका थिए सरकारले मृतकका परिवारलाई आफ्नो तर्फबाट राहत दिनेछ, अन्यत्र पनि केन्द्रले यस्तो सहयोग गर्छ। छिमेकी देश भारतका कुनै प्रदेशमा यस्ता विपद आइपरेर ज्यान गुमाएका परिवारजनलाई एकमुष्ट राहत दिएका समाचार आइरहेको पाइन्छ, तर यहाँ भने त्यस्तो भएन। थप राहतबारे क्षतिको विवरण सङ्कलन गरेपछि उचित निर्णय गरिने भन्ने सरकारका प्रवक्ताले सञ्चारकर्मीहरूलाई जानकारी दिए। यो एक प्रकारको उधारो राहत थियो। केन्द्र सरकारले प्रदेश सरकारको पीडा सुनेन, राष्ट्रिय शोक पनि भएन, राहतको घोषणा पनि गरिएन। यसबाट 2 नम्बर प्रदेशका जनताको मन दुखेको भन्ने समाचारहरू आइरहने अवस्था बन्यो। मन्त्री परिषद बैठकले तत्काल कुनै राहतको घोषणा नगर्नु बरु प्रदेश 2 को अपेक्षा विपरीत निर्णय हुनुले भावनात्मक रूपमा पनि केन्द्र सरकार मधेसको भूमिमा यस्तो उल्कापातको घटनाप्रति संवेदनशील नभएको भनी आलोचना हुन सरकारले नै ठाउँ दिएको छ। यो वास्तवमा नै राष्ट्रिय शोकको विषय नै थियो। यसो नहुँदो हो त त्यो प्रदेशले पनि राष्ट्रिय शोकको माग रहरले गरेको थिएन होला। यो मधेस भनेर चिनिने प्रदेश नम्बर 2 ले मात्रै मागेको माग पनि होइन, प्रमुख प्रतिपक्षी दलको माग पनि यही नै थियो। घटनाको तेस्रो दिन पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले हावाहुरीले बारा र पर्सामा निकै ठूलो मानवीय र भौतिक क्षति पुर्याएको भन्दै राष्ट्रिय शोकको घोषणा गर्न माग गरे। घटनास्थलको निरीक्षणपछि त्यो विभत्सताले उनलाई पनि राष्ट्रिय शोकको तहमा पुर्यायो। 27 जनाले ज्यान गुमाएको र 400 भन्दा बढी घाइते भएको प्राकृतिक विपत्तिले सो क्षेत्रको अवस्था निकै कठिन बनाएको भन्दै सभापति देउवाले सामाजिक सञ्जालमा लेखेका छन्, म सरकारलाई यति ठूलो विपत्तिलाई राष्ट्रिय शोकको रूपमा लिन आग्रह गर्दछु। यहाँको भौतिक संरचना जतिसक्दो चाँडै निर्माण गर्ने नयाँ संरचना तयार गरेर तत्काल पुनर्निर्माणको काम अघि बढाउन विशेष अनुरोध गर्दछु। बारा पर्सा विपत्तिको घटनामा राष्ट्रिय शोक घोषणा नगरिएकै प्रसङ्गमा यही सरकार केही पहिले एउटा अर्को घटना जसमा पर्यटन मन्त्री सहित 7 जना विशिष्ट व्यक्तिको हेलिकप्टर दुर्घटनामा सरकारले राष्ट्रिय शोकको घोषणा गरेको थियो। यहाँ त्यो घोषणा गलत भन्न खोजेको होइन, त्यो पनि राष्ट्रिय शोक नै थियो र बारा पर्साको यो प्राकृतिक वितण्डा पनि राष्ट्रिय शोकभन्दा कम थिएन भन्न खोजिएको हो। एक महिना अघिको एउटा घटना सम्झिए पुग्छ। फागुन 15 गते एउटा हेलिकप्टर दुर्घटना हुँदा त्यसको एक घण्टामै मन्त्री परिषदको बैठक बसेको थियो। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटना भएको दिन केन्द्र सरकारको मन्त्री परिषदको आपतकालीन बैठक एक घण्टाभित्रै बसेको थियो। त्यही बैठकले यो दुर्घटनामा ज्यान गुमाएकाहरूको सम्झनामा एक दिन राष्ट्रिय बिदा र राष्ट्रिय शोक मनाउने निर्णय गरेको थियो। त्यो घटनामा 7 जनाको ज्यान गएको थियो। त्यो दुर्घटना मानवीय कमजोरीका कारण भएको भन्ने त करिब करिब स्थापित नै भइसकेको छ। घटनापछि अर्को दिन बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना पूर्व निर्धारित कार्यक्रम स्थगित गरेर स्वास्थ्य मन्त्री र गृहमन्त्रीलाई लिएर घटनाको अवलोकन गरे, जुन सराहनीय छ। तर अहिले सरकारले एकीकृत रूपमा राहत वितरण, घरबारविहीनलाई छिटो घर बनाउने विषयमा जुन तदारुकता देखाउनु पर्ने थियो त्यो देखाउन भने सकिएको पाइएको छैन। घटनास्थलमा राहतमा खटिने सहयोग गर्ने भन्दा रमिते धेरै उपस्थित छन्। धेरै भिआइपीको आगमनले पीडितलाई झन पीडित बनाएको देखिएको छ भने केन्द्र तथा प्रदेश सरकारले यस्ता विषयमा ध्यान दिएको देखिएको छैन। सरकारसँग प्राकृतिक विपदपछिको कुनै ठोस संयन्त्र नभए पनि सरकारले चाहेमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र भोलुन्टियर आह्वान गरेर 1-2 हजार घर बनाउन त अहिलेसम्म सुरु गरिसक्नुपर्ने थियो, जुन सजिलै सम्भव छ, तर त्यसो हुन सकेको छैन। मधेसले आफूलाई केन्द्रले बेवास्ता गरेको भनेर पटक पटक असन्तुष्टि व्यक्त गरिरहेको बेला सरकार र नेतृत्वका लागि मधेससँग आफूहरू रहेको सन्देश दिने यो एउटा सही अवसर पनि थियो, जुन सरकार र नेतृत्वले फेरि एकपटक गुमाउँदै गएको देखिन्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।